तिमीहरू नि एसईईको प्रिपरेसन गरिरहेको छौ, अब 2 महिना मात्र बाँकी छ, बट स्टिल तिमीहरूले चाहिँ केही पढेको छैन, आफू पनि कन्फ्युज भयो जस्तो लागिरहेको, धेरै पढिरहेको छु स्टिल मलाई चाहिँ केही पढेको छैन जस्तो फिल भइरहेको भने यो भिडियो तिमीहरूकै लागि हो। आज म तिमीहरूलाई मोटिभेसन दिन चाहिँ यो भिडियो बनाइरहेको होइन। यो भिडियोमा चाहिँ म तिमीहरूलाई मेरो आफ्नो पर्सनल रियल एक्सपिरियन्स सुनाउन जाँदैछु। 2 वर्ष अगाडि म पनि तिमीहरूकै ठाउँमा थिएँ, म पनि तिमीहरूकै जसरी एसईईको प्रिपरेसन गर्दै थिएँ। मेरो हालत पनि अहिले तिमीहरूको जुन छ त्यस्तै नै थियो। धेरै पढ्थेँ म, तर मलाई चाहिँ के लाग्थ्यो त मैले पढेको कुरा इनफ छैन। मैले धेरै कुराहरू पढिरहेको हुन्थेँ, बट मैले आफैले कति कुराहरू बुझेकै हुँदैन थियो। यो प्रब्लम तिमीहरूको पनि अहिले भइरहेको होला, तिमीहरूले एक्सपिरियन्स गरिरहेको होला। म दिनभरि किताब खोलेर पढ्नु त पढ्थेँ, तर जब इक्जाम हलमा पुग्थेँ तब क्वेसनहरू देखेर मेरो माइन्ड नै ब्ल्याङ्क हुन्थ्यो। मैले पढेको कति कुराहरू आएकै हुँदैन थियो, अलिअलि जुन जुन कुरा आउँथ्यो त्यो पनि म आफ्नो क्लियर वेमा लेख्न सक्दैन थिएँ कि। त्यतिखेर मलाई लाग्थ्यो अब मसँग टाइम नै छैन, मैले आफ्नो एसईईको रिजल्ट बिगार्छु होला फाइनल भनेर। बट मैले केही यस्तो कुराहरू अपनाएँ जसले गर्दाखेरि चाहिँ मेरो ग्रेड चाहिँ एकदमै इम्प्रुभ भएको थियो, जो चाहिँ म तिमीहरूलाई आज सेयर गर्न सक्छु कि तिमीहरूले नि त्यो कुराहरू अप्लाई गर्न सक्छौ जसले चाहिँ तिमीहरूको ग्रेड इम्प्रुभ भएको तिमीहरूले आफै फिल गर्नेछौ। ओके, म तिमीहरूलाई सुरुमै नै भनिदिन्छु, म कुनै टपर स्टुडेन्ट होइन, म चाहिँ एउटा राम्रो स्टुडेन्ट हो। म पढ्न त पढ्थेँ होइन, तर गलत तरिकाले पढ्थेँ कि। मैले आफ्नो टाइम टेबल नै यस्तो बनाएको थिएँ कि म सबै सब्जेक्टहरू एकै दिनमा रिभाइज गर्थेँ कि बिहान एउटा 2 घन्टा एक एक सब्जेक्टको लागि, साँझ 2 घन्टा एक एक सब्जेक्टको लागि, जसले गर्दाखेरि चाहिँ के हुन्थ्यो त मेरो सबै सब्जेक्टहरूको मिक्सअप भइरहेको थियो। अनि म डिफ्रेन्ट युट्युबबाट पनि भिडियोजहरू हेर्थेँ होइन, अनि त्यसपछि गाइड बुकहरू अलग कुरा भइहाल्यो, सबै म सबैतिरबाट नलेज लिन खोजिरहेको थिएँ, जसले गर्दाखेरि चाहिँ मेरो माइन्डले प्रोसेस नै गर्न सकिरहेको थिएन। म पढ्न त पढिरहेको थिएँ, बट भित्र चाहिँ मेरो के भयो, सही ठाउँमा चाहिँ त्यो डेटाहरू जान सकेन कि, जसले गर्दाखेरि चाहिँ मेरो भित्रै गिजिमिजी गिजिमिजी टाइप भयो होइन पढेको कुराहरू, जो चाहिँ त्यस्तै नै वेस्ट गइरहेको थियो। र म पढी मात्रै आएको थिएँ र मैले चाहिँ सबै किताबहरू युट्युबबाट भिडियोजहरू गाइडबुक पढ्ने मात्र गर्थेँ र मैले गलत चाहिँ के गर्थेँ भन्दाखेरि त्यो कुराहरूलाई रिभाइज गर्दैन थिएँ अनि तिनीहरूबाट क्वेसनहरू बनाएर प्र्याक्टिस गर्थेँ थिएँ, जसले गर्दाखेरि चाहिँ मैले आफूले पढ्न त पढ्थेँ, बट त्यो कुराहरू मलाई धेरै बेरसम्म याद हुँदैन थियो। मैले प्रिपरेसन चाहिँ सुरुदेखि नै गरेको थिएँ कि मैले चाहिँ सुरुदेखि नै राम्रैदेखि रिभिजन गर्दै जान्थेँ, बट स्टिल जब म प्री बोर्डसम्म पुगेँ तबसम्म नि मेरो मार्क्स चाहिँ इम्प्रुभ भएको जस्तो मलाई फिल भएन कि, त्यही लो मार्क्समै थियो होइन। फर्स्ट टर्ममा जस्तो थियो, सेकेन्डमा पनि त्यस्तै, थर्डमा पनि त्यस्तै, प्री बोर्डमा पनि त्यस्तै भइरहेको थियो। सो मैले चाहिँ आफूलाई एनालाइज गरेँ कि मेरो प्रब्लम चाहिँ केमा छ त, मैले स्किप गरेको पनि होइन, लाइक म पढ्नै नसक्ने स्टुडेन्ट पनि होइन, मैले पढ्न चाहिँ पढिरहेको छु, बट स्टिल मैले चाहिँ आफ्नो राम्रो मार्क्स चाहिँ किन स्कोर गर्न सकिरहेको छैन त। अनि एकछिन बसेर मैले राम्रोसँग आफूलाई एनालाइज गर्दाखेरि चाहिँ म के कन्क्लुजनमा पुगेँ भन्दाखेरि मेरो पढ्ने तरिका गलत छ भनेर। मैले सही वेमा या भनौँ राइट वेमा चाहिँ आफूले पढ्न सुरु गरेको थिएन कि, म लाइक रङ वेतिर गइरहेको थिएँ। सो मैले चाहिँ आफ्नो केही कुराहरू इम्प्रुभ गरेँ, जसले गर्दाखेरि चाहिँ के भयो त मेरो ग्रेड, आफ्नो स्टडी त थियो जस्ट लाइक त्यससँगै मेरो फाइनल ग्रेड पनि एकदमै इम्प्रुभ भयो। एन्ड यो ग्रेड इम्प्रुभ गर्नलाई मैले एउटा डिसिजन लिएँ, म अब धेरै पढ्दैन बट सही वेमा पढ्छु। सो मैले त्यसपछिको मेरो माघ र फागुन 2 महिनालाई मैले 3टा क्याटेगोरीमा बाँडेँ, हरेक क्याटेगोरीमा मैले 20वटा दिन राखेँ। सो मैले फर्स्ट क्याटेगोरीको 20 दिनलाई चाहिँ कसरी डिभाइड गरेँ भन्दाखेरि मैले चाहिँ त्यसमा आफ्नो सबै च्याप्टरहरू चाहिँ क्लियर गर्ने कन्सेप्टको साथ अगाडि बढेँ। बट त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि म सबै च्याप्टरहरू च्याप्टर वाइज म चाहिँ रिभिजन गर्दैन भनेर मैले क्लियर गरेँ, किनकि त्यो रिभिजन गर्न मलाई 20 दिन इनफ थिएन। एक वर्षको कोर्स म 20 दिनमा सक्दै सक्दैन, यो चाहिँ रियालिटी हो, यो तिमीहरूले नि सक्दैन, यो कसैले नि सक्दैन। सो मैले चाहिँ के गरेँ भन्दाखेरि हरेक च्याप्टरको चाहिँ लङ एक्सप्लेनेसन चाहिँ म स्किप गर्थेँ, जस्ट मैले डेफिनेसनहरू हेर्थेँ अनि सर्ट फर्मुलाजहरू हेर्थेँ अनि डायग्राम मात्र हेर्थेँ। अनि त्यसको साथै मैले एउटा अर्को के डिसिजन लिएँ भन्दाखेरि म एक दिनमा चाहिँ दुईवटा सब्जेक्टहरू मात्र प्रिपेयर गर्छु, दुईवटाभन्दा बढी सब्जेक्टहरू म एक दिनमा प्रिपेयर गर्दैन। लाइक आज चाहिँ मैले म्याथको बिहान चाहिँ म्याथको प्रिपेयर गरिरहेको छु भने साँझ चाहिँ म सामाजिक या कम्प्युटरको प्रिपेयर गर्छु या नेपाली इङ्ग्लिसको प्रिपेयर गर्छु। अनि अर्को दिन चाहिँ म साइन्सको प्रिपेयर गरिरहेको छु भने साइन्ससँगै म नेपाली इङ्ग्लिस कम्प्युटर त्यो मध्ये एउटा कुनै च्याप्टरहरू रिभाइज गर्छु। त्यस्तै गर्ने बानी बसालेँ, किनकि मैले एकै दिनमा डिफिकल्ट सब्जेक्टहरू नि पढ्ने ट्राई गरिनँ। लाइक म्याथ र साइन्स एउटै दिन पढ्ने, यो गऱ्यो भने तिमीहरू धेरै लङ टर्मसम्म यो रुटिन चाहिँ फलो गर्न सक्दैनौ। सो मैले एउटा चाहिँ इजी सब्जेक्ट एउटा चाहिँ डिफिकल्ट सब्जेक्टलाई चाहिँ दुइटाले कम्बाइन गरेर एक दिनमा पढ्ने डिसाइड गरेँ। ओके, मैले यो रुटिनमा चाहिँ मेनली के कुरा चाहिँ आफूलाई प्रमिस गरेको थिएँ भन्दाखेरि जुन च्याप्टर मैले एकचोटि पढिसक्छु त्यो पढिसकेपछि मैले आफैलाई क्वेसन सोध्छु कि लाइक मैले चाहिँ यो च्याप्टरमा के पढेँ र मैले यो च्याप्टरमा चाहिँ के के कुराहरू इम्पोर्टेन्ट जस्तो मैले देखेँ भनेर त्यो म आफूलाई क्वेसन गर्थेँ र मैले त्यसको आन्सर दिन सक्यो भने मलाई लाग्थ्यो यो च्याप्टर मैले बुझेँ भनेर।
जुन च्याप्टरको मैले त्यो कुरा गर्न सकेन, म त्यसलाई चाहिँ एकचोटि फेरि सर्टमा रिभाइज गर्थेँ। यसरी चाहिँ मैले आफ्नो कन्सेप्टहरू 20 दिनमा सकाएँ होइन। अनि मैले सेकेन्ड क्याटेगोरीको मेरो 20 दिनलाई कसरी इम्प्रुभ, लाइक कसरी क्याटेगोराइज गरेँ भन्दाखेरि मैले चाहिँ त्यसमा चाहिँ पढ्ने कुरा स्किप गरेँ। मैले त्यसलाई चाहिँ प्रायोरिटी अर्डरमा के राखेँ भन्दाखेरि त्यसमा चाहिँ म लेख्छु भनेर। सो मैले पास्ट इयरका क्वेसनहरू, त्योभन्दा अगाडिका होइन, डिफ्रेन्ट 10 सेटमा भएका ओल्ड क्वेसनहरू सबैहरू प्र्याक्टिस गर्न खोजेँ। अनि डिफ्रेन्ट मोडल सेटहरू सबै मैले प्र्याक्टिस गरेँ। अनि यो चाहिँ एउटा रियालिटी भन्छु, सुरुमा मैले गर्दाखेरि चाहिँ मैले एउटा सेट गर्थेँ, त्यसमा चाहिँ मेरो 75मा 35, 40 यो मार्क्स आउँथ्यो कि, because सुरुमा चाहिँ म जस्ट डेभलपिङ फेजमा थिएँ। अनि मैले चाहिँ आफ्नो आन्सरलाई चाहिँ सही वेमा लेख्ने ट्राई गरेँ होइन। सुरु सुरुमा गाह्रो भइरहेको थियो because म चाहिँ जस्ट पढिरहेको थिएँ, लेख्न मलाई गाह्रो भइरहेको थियो। बट बिस्तारै मैले 4-5वटा सेट गरेपछि I feel like कि मैले चाहिँ इम्प्रुभ गरिरहेको छु, मैले आफ्नो आन्सरहरू इम्प्रुभ गरिरहेको छु, सही तरिकाले लेख्न सिकेँ होइन। अनि लेख्दा लेख्दै मलाई आफैलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि मैले यो कुरामा चाहिँ यो इम्प्रुभ गर्न लाग्छु भनेर चाहिँ मलाई फिल पनि भइरहेको थियो। अनि कुनै कुरा गलत भइरहेको भने मैले योमा यो इम्प्रुभ गर्नुपर्छ भनेर नि सोचिरहेको थिएँ। यसरी चाहिँ मैले आफ्नो 20 दिन क्याटेगराइज गरेँ होइन सेकेन्ड च्याप्टरको। सो मैले यो सबै कुराहरू फलो गरेर चाहिँ मेरो सेकेन्ड फेज सकिँदासम्म मैले आफूमा चाहिँ कन्फिडेन्स बिल्ड गरिसकेको थिएँ। मेरो प्रेजेन्टेसन राम्रो भइसकेको थियो होइन, कसरी आन्सरहरू प्रेजेन्ट गर्ने इक्जामिनरलाई। अनि ह्यान्डराइटिङ पनि अलिअलि इम्प्रुभ गरेँ होइन मैले। मेरो खासै ह्यान्डराइटिङ चाहिँ एकदमै बबाल चाहिँ होइन कि, तर मेरो अलिक अनक्लियर चाहिँ हुन्थ्यो, जसलाई चाहिँ मैले सक्दो क्लियर बनाएँ। लाइक इक्जामिनरले चाहिँ राम्रोसँग पढ्न सकोस् होइन, ए खतरा छ भनेर नभने नि, बट लाइक हुन्छ नि उसले चाहिँ ठिक छ बाबुले राम्रै लेख्दो रहेछ भन्ने टाइप चाहिँ मैले आफ्नो प्रेजेन्टेसन चाहिँ त्यस्तो गराएँ होइन। योबाट चाहिँ मेरो कन्फिडेन्स बढ्यो, अनि प्रेजेन्टेसन बढ्यो, अनि ह्यान्डराइटिङ, तिनवटा कुराहरू मेरो यो लेभलसम्म चाहिँ पुग्दाखेरि सबै क्लियर भयो। मेरो बच्यो थर्ड फेज, जसमा चाहिँ मैले 20 डेज क्याटेगराइज गरेको थिएँ। यसमा मैले के गरेँ, मैले बुकलाई चाहिँ लाइक मैले चाहिँ के गरेँ भन्दाखेरि बुकलाई चाहिँ फुल्ली इग्नोर गरिदिएँ कि मैले बुकमा जाँदै गएन होइन, च्याप्टरहरूमा जाँदै गएन, मैले पुरै सेटहरू मात्र सल्भ गरेँ। मैले एज अ लाइक मैले आफूलाई स्टुडेन्ट हो भनेर बिर्सेँ कि मैले एज अ लाइक मेरो चाहिँ हरेक दिन इक्जाम भइरहेको छ भनेर म इक्जाम हलमा फिल भयो जस्तो रियल इन्भाइरोमेन्ट क्रिएट गरेर as a exam candidate म चाहिँ जहिले सेटहरू प्र्याक्टिस गर्थेँ कि। मैले चाहिँ लाइक मेरो चाहिँ म्याथ अलि म्याथलाई भयो, अप्सनल म्याथलाई, योलाई चाहिँ म रेगुलर प्र्याक्टिस गर्थेँ कि। लाइक मैले चाहिँ मिनिमम पनि 2 दिनमा चाहिँ एउटा सेट सक्नु पर्थ्यो भनेर एम गर्थेँ। कहिलेकाहीँ चाहिँ म एक दिनमा एउटा सेट सक्थेँ कि म्याथ र अप्सनल म्याथको। अनि साइन्सको चाहिँ लाइक 2 दिनमा चाहिँ एउटा सेट म सक्थेँ। अनि अरू सब्जेक्टहरूको पनि म 3 दिनमा एउटा सेट चाहिँ सक्थेँ। अनि त्यसैको साथ मैले चाहिँ सोसललाई भयो, अनि त्यसपछि नेपाली भयो, यिनीहरूको आन्सरहरू चाहिँ म साँझतिर जहिले रिभिजन गर्थेँ, लाइक 4 to 5, किनकि यतिखेरसम्म हाम्रो सबै बोर्ड उ भएर बिदा भइसकेको हुन्छ। सो मैले चाहिँ 4 बजेदेखि पछि चाहिँ सबै चाहिँ सामाजिक र नेपालीलाई दिन्थेँ। त्यसमा चाहिँ मैले लङ आन्सरहरू उनीहरूको कसरी लेखेको छ, गाइडबाट प्रिपेयर गर्थेँ, कसरी लेखेको छ त्यो हेर्थेँ होइन। अनि त्यो हेरिसकेपछि मैले साँझ चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ त्यो पढेको कुराहरू त्यसको चाहिँ रिभाइज गर्थेँ, सोसलको र नेपालीको इङ्ग्लिसको आन्सरहरू चाहिँ त्यसरी रिभाइज गर्थेँ। अनि मेनली चाहिँ मैले इङ्ग्लिस र नेपालीलाई नै, सामाजिक र नेपालीलाई नै बढी फोकस गरेर आउँथेँ। त्यसमा पनि सामाजिकलाई चाहिँ बढी टाइम दिन्थेँ, because सामाजिकमा चाहिँ अलि धेरै नै मिहिनेत गर्नुपर्छ होइन। सो त्यो चाहिँ मैले साँझको लागि चाहिँ सामाजिकलाई छुट्याइदिएको थिएँ, जसले गर्दाखेरि मेरो सामाजिक पनि एकदमै इम्प्रुभ भइरहेको थियो। अनि आन्सरहरू पनि म लेख्न सिकिरहेको थिएँ होइन, पढ्थेँ, गाइडबाट हेर्थेँ कस्तो आन्सरहरू, कस्तो क्वेसनको लागि कस्तो आन्सरहरू लेख्ने हो भनेर। अनि त्यही हिसाबले चाहिँ मैले साँझतिर दिनभरि पढेको कुराहरू साँझ चाहिँ प्र्याक्टिस गर्थेँ सामाजिक यिनीहरूको चाहिँ। अनि बिहानदेखि चाहिँ 4 बजेभन्दा अगाडिसम्म चाहिँ म साइन्स र म्याथलाई अनि अप्सनल म्याथ यिनीहरू डिफिकल्ट सब्जेक्टहरूलाई फुल टाइम त्यो दिन्थेँ। अनि यसमा चाहिँ मैले मेन चाहिँ मैले आफ्नो टेस्टहरू लिएपछि मैले चाहिँ लाइक सेटहरू सल्भ गरेपछि चाहिँ मैले के फिल गरेँ लाइक भन्दाखेरि मैले चाहिँ आफ्नो मार्क्सहरूभन्दा पनि मिस्टेकहरूलाई एनालाइज गरेँ कि लाइक मैले कुन आन्सर लेख्दाखेरि चाहिँ कता के मिस्टेक गरिरहेको छु र मैले 3 आवर्समा मैले एउटा सेट सकिरहेको छु कि छैन, यो सबै मिस्टेकहरूलाई मैले एनालाइज गरेँ कि। सो योबाट चाहिँ मैले के गरेँ भन्दाखेरि धेरै कुराहरू इम्प्रुभ गर्न पाएँ, लाइक मेरो यस्तो कुराहरूमा कमजोरी छ, यस्तो कुराहरू मैले बेलैमा इम्प्रुभ गर्नुपर्छ भनेर। अनि म तिमीहरूलाई के सजेस्ट गर्न चाहन्छु भनेपछि तिमीहरूले चाहिँ अझ राम्रो इम्प्रुभ गर्नु छ भने चाहिँ तिमीहरूले चाहिँ लाइक जब सेटहरू सल्भ गरिरहेको छैन तब जुन गलत फर्मुलाहरू युज गर्छौ नि तिमीहरू, त्यो भयो, अनि गलत डेफिनेसनहरू भयो, ग्रामरहरू भयो, यो चाहिँ तिमीहरूले के गर्ने त एउटा सेपरेट नोटबुकमा चाहिँ तिमीहरूले राख्न सक्छौ, जसले चाहिँ तिमीहरूलाई थाहा हुन्छ कि लाइक बेला बेला हेरेर उ गर्न सक्छु म यस्तो यस्तो मिस्टेकहरू गर्छु भनेर, जो चाहिँ तिमीहरूले मिस्टेक नगर्न सक्छौ। बट मेनली यसमा चाहिँ एउटा के मिस्टेक छ भने तिमीहरू चाहिँ त्यो फर्मुला हेर्दाखेरि त्यो पनि पछि इक्जाममा युज गर्न सक्छौ। सो यो चाहिँ एकको रिस्क छ, बट यसले चाहिँ अलिकति हेल्प पनि गर्छ तिमीहरूलाई। सो यो चाहिँ तिमीहरूमा छोडिदिन्छु म, तिमीहरू गर्छौ गर्दैनौ। मैले पनि सुरु सुरुमा त गरेको थिएँ, पछि मलाई चाहिँ यो युजफुल नलाग्दाखेरि चाहिँ स्किप गरेको थिएँ मैले यो चाहिँ।
यो सबै कुराहरू गर्दाखेरि चाहिँ मैले एसईको एसई आउनुभन्दा एक विक भनौँ या 8-9 दिन, 10-12 दिन अगाडि मैले आफूमा के कुरा इम्प्रुभ भएको पाएँ भन्दाखेरि मलाई चाहिँ आफूमा अलिकति कन्फिडेन्ट बिल्ड भइसकेको थियो। म इक्जामको लागि प्रिपेयर छु भन्ने चाहिँ मलाई कन्फिडेन्स आइसकेको थियो। अनि मैले चाहिँ रिजल्टभन्दा पनि मैले चाहिँ प्रोसेसलाई बढी फोकस गरेको थिएँ कि लाइक मलाई चाहिँ रिजल्टसँग मतलब थिएन, मैले चाहिँ जुन आफ्नो एफर्ट दिइरहेको छु त्यसमा चाहिँ मैले आफूलाई बढी के भन्छ फोकस दिइरहेको थिएँ। Because result जेसुकै होस् तर मैले आफूले मिहिनेत गरेको छु भन्ने चाहिँ मलाई थाहा थियो कि। अनि अर्को कुरा मैले चाहिँ आफूलाई अरूसँग कम्पेयर गर्न छोडेँ। मेरो जुन टपर साथीहरू थिए उनीहरूसँग मैले आफूलाई कम्पेयर गर्न छाडेँ, किनकि म सुरुमा चाहिँ उनीहरूसँग कम्पेयर गर्थेँ कि उनीहरूको 75मा 70 आइरहेको हुन्थ्यो, 72 आइरहेको हुन्थ्यो, बट मेरो चाहिँ त्यहीमै 45, 55 यस्तै आइरहेको हुन्थ्यो। सो मैले चाहिँ उनीहरूलाई इम्प्रुभ उनीहरूसँग कम्पेयर गर्न छोडेँ, मैले चाहिँ आफूलाई आफ्नै पास्टसँग इम्प्रुभ गरिरहेको थिएँ कि लाइक मैले आज चाहिँ 40 स्कोर गरेको छु भने म भोलि 45 स्कोर गर्छु कि गर्दैन, भोलि 45 गरिरहेको छु भने पर्सि मैले 50 स्कोर गरेँ कि गरेन। यसरी चाहिँ मैले आफैलाई आफैसँग कम्पेयर गरेँ। एन्ड मैले चाहिँ आफूलाई हरेक दिनभन्दा चाहिँ हिजोको भन्दा आज चाहिँ मैले इम्प्रुभ गर्नुपर्छ भन्ने कन्फिडेन्सका साथ म अघि बढेको थिएँ, जसले गर्दाखेरि चाहिँ मेरो एकदमै कन्फिडेन्स पनि बिल्ड भएको थियो। र मैले एकदमै लाइक हुन्छ नि तिमीहरूमा एकचोटि कन्फिडेन्ट डेभलप भयो भने तिमीहरूले जुनसुकै प्रब्लमहरू पनि ट्याकल गर्न सक्छौ। सो यो 60 डेजपछि मैले आफूमा के फिल गरेँ भन्दाखेरि म पर्फेक्ट स्टुडेन्ट बनेको थिएन, तर ममा चाहिँ कन्फिडेन्ट बिल्ड भइसकेको थियो। त्यसमा चाहिँ क्वेसनहरू देखेर डराउने त्यो चाहिँ मेरो हेबिट हराइसकेको थियो। म चाहिँ कन्फिडेन्टका साथ जुनसुकै क्वेसन पनि एटेन्ड गर्छु भन्ने त्यति कन्फिडेन्स चाहिँ आएको थियो। अनि जब मेरो फाइनलको रिजल्ट आयो त्यो चाहिँ मेरो एक्सपेक्टेसनभन्दा अलिक कम थियो, बट जुन मेरो पास्ट रिजल्ट थियो होइन त्योभन्दा चाहिँ इम्प्रुभ चाहिँ भएको थियो, बट मैले जुन एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ अलिक कम चाहिँ थियो होइन। यदि तिमीहरू पनि सोचिरहेछौ अहिले अब ढिलो भइसक्यो भनेर, म तिमीहरूलाई केही कुरा भन्न चाहन्छु, ढिलो भएको छैन। ढिलो तब हुन्छ जब तिमीहरूले मिहिनेत गर्न सक्दैनौ या तिमीहरूले मिहिनेत गर्न चाहँदैनौ, तब तिमीहरूको लागि एक वर्ष होइन 2 वर्ष पनि ढिलो हुन्छ। तर तिमीहरूले मिहिनेत गर्न चाहन्छौ या म इम्प्रुभ गर्न चाहन्छु भन्ने फिल आफूलाई आउँछ भने त्यो तिमीहरूको लागि 60 डेज भनेको इनफ हो कि। एसईई इक्जाम भनेको तिमीहरूको लाइफ होइन कि हो, लाइक यो एउटा तिमीहरूको पार्ट मात्र हो कि लाइफको इम्पोर्टेन्ट पार्ट हो, यो नै तिमीहरूको लाइफ होइन। सो यसमा चाहिँ बिग्रिँदा आफूले मेहनत चाहिँ गर है, फेरि मेहनत गर, मेहनत गरेर नै बिग्रिन्छ भने चाहिँ खासै टेन्सन लिनुपर्ने कुरा छैन, किनकि यो रियल कुरा हो। कहिलेकाहीँ तिमीहरूले आफ्नो 100% दिएर नि तिमीहरूले 50% मात्र एचिभ गर्न सक्छौ, तर तिमीहरूले हार मान्ने होइन। तिमीहरूले आफूलाई जति इम्प्रुभ गर्न सक्छौ त्यति गर, यसले चाहिँ तिमीहरूको क्यारेक्टर बिल्ड गर्छ। सो आज नै डिसिजन ल्याऊ अनि आजदेखि नै आफूलाई इम्प्रुभ गर्ने ट्राई गर। म तिमीहरूलाई स्योरिटी दिन्छु कि तिमीहरूको फाइनलसम्म पुग्दासम्म चाहिँ तिमीहरूले आफ्टर 60 डेज तिमीहरूले राम्रो इम्प्रुभ गरेको पाउनेछौ अनि आफूमा चाहिँ पोजिटिभ चेन्जेसहरू पाउनेछौ, तिमीहरूलाई चाहिँ कन्फिडेन्ट चाहिँ बिल्ड भएको चाहिँ फिल हुनेछ। यो चाहिँ तिमीहरूले टपर हो, एभरेज हो, सबै स्टुडेन्टले चाहिँ अप्लाई गर्न सक्छौ। स्पेसली चाहिँ एभरेज स्टुडेन्टले अप्लाई गर्न सक्छौ जो मेरो जस्तै थियो र पछि आएर चाहिँ राम्रो स्टुडेन्ट बन्न चाहन्छु। सो भिडियो राम्रो लागेमा लाइक गर, सेयर, सब्सक्राइब गर होइन। यस्तै कुराहरू म तिमीहरूलाई अरू नै कन्टेन्टहरू ल्याउँदै गर्नेछु। अनि कमेन्टमा चाहिँ तिमीहरूलाई केही एसईई रिलेटेड प्रब्लम भइरहेको छ, कस्तो चलिरहेको छ तिमीहरूको तयारी, सबै कुराहरू कमेन्ट गर होइन। तिमीहरूले कुनै टपिकहरू छ भने त्यो कमेन्ट गर, म नेक्स्ट भिडियोमा त्यही टपिकहरू कभर गर्ने ट्राई गर्नेछु कि। So all the best for your SEE exam, okay.